नमस्कार अनि स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई यस लोककथा च्यानलमा म सबैको तर्फबाट। आज भने मैले हजुरको लागि वीरशिखाको निकै नै रमाइलो कथा लिएर आएकी छु। यो कथा निकै नै लामो भएको कारणले गर्दा यसलाई विभिन्न श्रृङ्खलाहरूमा प्रस्तुत गर्ने जमर्को गरेकी छु। आजको श्रृङ्खलामा यहाँले भाग 1 र 2 सुन्न सक्नुहुनेछ। आशा गर्दछु यहाँलाई कथा मनपर्नेछ। बाँकी भागहरूका लागि लोककथालाई सुन्दै गर्नुहोला। आउनुहोस् अब कथा सुरु गरौँ है त। आजभन्दा हजारौं वर्ष अगाडि चारैतिर हिउँले ढाकेको संसारमा सबैभन्दा उच्च भएको हिमालय पर्वतमा मान्य र अत्यन्त राम्रो पर्वतराज हिमालय कहलिने गौरव प्राप्त भएको गिरिराजको फेदीमा एउटा सुवर्णपुरी नाम गरेको नगरी थियो। त्यस नगरीको पश्चिमतिर श्वेत सोहिनी नाम गरेको नदी बग्थिन्। तिनको जल हेर्दा दुध जस्तै सेतो र पिउँदा अमृत समान स्वादिष्ट थियो। त्यस सुवर्णपुरीमा बस्ने सबै मानिसहरू खुसी र धनजनले पूर्ण थिए। कसैलाई पनि केही दुःख थिएन। त्यहाँ अनेकौं देश देशान्तरका व्यापारीहरू आएर व्यापार गरी कमाई आफ्नो देश फर्कन्थे। त्यस नगरीमा धर्ममा श्रद्धा भएका, प्राणी मात्रमा दया राख्ने अत्यन्त सरल स्वभावका मोरध्वज नामका एउटा राजा थिए। अत्यन्त बुद्धिमानी र उदार चित्तका उनै राजाका मानन्दर नामका मन्त्री थिए। तिनको राम्रो शासनले राज्यमा चोर, डाका, बदमास आदिको केही डर भय थिएन। सारा प्रजा प्रसन्न र खुसी थिए। राजा र प्रजामा पिता र पुत्र झैँ व्यवहार थियो। मन्त्री मानन्दरकी विष्णुमती नामकी रूप, गुण र शिरमा साक्षात लक्ष्मी जस्ती पतिव्रता स्त्री थिइन्। सबै सुखभोग पूरा भए पनि कुनै सन्तान नहुनाले दुवै पति पत्नी अत्यन्त चिन्तित रहन्थे। दान धर्म, तीर्थ, व्रत, उपवास आदि गरेका पुण्यले र परमात्माको असीम कृपाले चतुर्थ अवस्थामा मन्त्रीलाई एक पुत्र रत्नको प्राप्ति भयो। त्यस खुसीमा मन्त्रीले राज्यभरिका जम्मै प्रतिष्ठित ज्योतिषीहरूलाई डाकी नामाकरण संस्करण गराए। ती ज्योतिषीहरूले ग्रह, नक्षत्र आदि गणना गरेर त्यस बालकको नाम वीरशिखा राखिदिए र मन्त्रीलाई भने, महोदय, हजुरको यो पुत्र गुणशील, रूप र विद्यामा निपुण र ठूलो भाग्यमानी हुनेछ। ब्राह्मण वर्गको यस्तो आशीर्वाद सुनेर दुवै पति पत्नी खुबै प्रसन्न भए। वीरशिखा पनि शुक्ल पक्षका चन्द्रमा चाहिँ ठूलो हुँदै गए। मन्त्रीले राज्यका योग्य विद्वान शिक्षक राखेर छोरालाई समस्त विद्यामा निपुण र योग्य विद्वान तुलाए। ती मानन्दर मन्त्रीको घरमा धेरै वर्षदेखि एउटा भागराज भन्ने सुगा पालिराखेको थियो। पन्छी भए पनि त्यो सुरत मनुष्य जस्तै गरेर बोल्ने र बोली पनि प्रष्ट बुझिने थियो। विद्यामा ठुला ठुला पण्डितहरूलाई पनि परै बस भन्थ्यो। मन्त्री राजाको चाकरीबाट फर्केपछि दिनहुँ ती भागराजसँग अनेकौं धर्म, राजनीति आदिमा कुरा गर्थे। फेरि दरबारमा कुनै अप्ठ्यारो कुराको उत्तर दिनु पर्दा पनि उनी भागराजसित सोधेर मात्र उत्तर दिन्थे। भागराजको सल्लाह मानेर मन्त्रीले कहिले पनि धोका खाने अवसर आएको थिएन। एक दिन साँझ पर्ने बेलामा भागराज र मन्त्री दुवै एकै स्थानमा आनन्दले कुरा गरिरहेका थिए। त्यसै प्रसङ्गमा वीरशिखालाई विद्या र बुद्धिमा प्रसिद्ध र सुयोग्य बनाउने कुरा चल्दा मन्त्रीलाई भागराज अर्थात् सुगाले भने, हे मन्त्री मानन्दर, हुन त मेरो के योग्यता छ र, तापनि नुनको सोझो अवश्य गर्नुपर्दछ भन्ने युक्ति हुनाले तिम्रो कल्याण हुने केही सल्लाह दिन्छु। सुन, तिम्रो पुत्र वीरशिखा मेरो पनि भाइ नै हुन्, विद्या पनि पढिसकेका छन्, तर पढेर मात्र हुन्न, पढ्नु पर्दछ भन्ने उक्ति छ। त्यसैले यिनलाई सबै विद्यामा पारङ्गत बनाउने मेरो अभिलाषा छ। हुन त तिम्रो अगाडि म जस्तो अल्पबुद्धि र सुगा जातिले के जान्दछु, तापनि मैले जानेका सबै कुरामा यिनलाई सिद्धहस्त तुलाउन मन छ। फेरि म यिनलाई संसारका सबै बुद्धिमानी र मन्त्रीहरूमा चूडामणि बनाउनेछु। यसमा तिमीले कुनै प्रकारको शङ्का लिनु पर्दैन। यति भनेर भागराज उडेर वीरशिखाको काँधमा गएर बस्यो। सुगाको यस्तो कुरा सुनेर मानन्दर र उनकी पत्नी विष्णुमती निकै प्रसन्न भए र आजदेखि वीरशिखा तिम्रै जिम्मा दियौ भनी सुम्पिदिए। भागराज र वीरशिखा पनि कहिले नछुटिने बनी निकै आनन्द मानेर बसेका थिए। एक दिन भागराजले भने, हे वीरशिखा, हामी घरमै बसेको निकै भइसक्यो, एक दिन वृन्दावनतिर डुल्न जाउँ, किनकि छोरो भएर देश विदेश नगई कुनै ज्ञान पाउन सकिन्न। केवल पुस्तकले मात्र ज्ञान प्राप्त गरेर पुग्दैन, बरु बाहिरी संसारको ज्ञान प्राप्ति गर्नु आवश्यक छ। सुगाको कुरा सुनेर वीरसिकाले भने, हे गुरु, मेरा मातापितासित बिदा नमागी कसरी जाने? अतः हजुरको आज्ञा पाए म मातापितासँग बिदा मागेर आउने थिएँ। वीरसिकाको कुरा सुनेर भागराजले भने, हे भाइ, लौ हिँड, म पनि सँगै जान्छु र मातापितासित आज्ञा माग्दछु। यति सल्लाह गरेर दुवैजना गई मातापितालाई भन्न लागे, हे मातापिता, धेरै दिनदेखि घरमा बसेर हाम्रो मन आत्तियो। अब केही दिन परदेश यात्रा गरी अनेक अनुभव र ज्ञान प्राप्त गर्ने इच्छा राखेका छौँ। अब हजुरहरूको आज्ञा पाए प्रस्थान गर्ने थियौँ। सुगाको यस्तो कुरा सुनि मन्त्रीले भन्दछन्, हे भागराज, मैले त पहिले नै यो छोरा तिम्रो जिम्मा लगाइसके। अब तिमीले जे गरे पनि, जहाँ लगे पनि मलाई कुनै आपत्ति र कष्ट हुने छैन। चाहिएको बाटो खर्च लिएर प्रसन्न मनले जाओ। हामी दुवैजनाले बिदा दियौँ। मानन्दर मन्त्रीको यस्तो विचार सुनेर वीरसिका र भागराज दुवैजना प्रसन्न भई बाटो खर्च सामग्री लिएर वीरसिकाको काँधमा बसी सुगाले जता जता भन्यो उतै उतै बाटो गरेर वृन्दावन जान दुवैजना प्रस्थान गरे। ती दुवैजना जाँदा जाँदा अनेकौं ग्राम, नदी, खोला, नाला तर्दै जाँदा एउटा यस्तो जङ्गलमा पुगे जहाँ बाघ, भालु, चितुवा, गैँडा, जरायो, खरायो अनेकौं वनका जन्तुले डरलाग्दो भएको र त्यहाँ त्यही वनमा अनार, अन्जिर, आलु बखरा, आँप, कटहर आदि इत्यादि आदि अनेकौं फलफुलका वृक्षहरू नै निहुरेका थिए। फुलहरूमा पनि बेली, चमेली, जाई, जुही आदि अनेक थरीका फुल फुलेर मधुर बास्ना चलेर आनन्द दिइरहेको थियो। चराचुरुङ्गी पन्छीहरूमा पनि परेवा, बाज, फिस्टे, स्याम्बा, सारस, मैना, सुगा आदि पन्छीका मधुर ध्वनि चित्त प्रसन्न पार्ने त्यस वनको माझमा एउटा राम्रो सरोवर थियो। त्यसको चारैतिर घाटहरूमा राम्रा सिंहमरमर अर्थात् मार्बलका सिँढीहरूले खुबै राम्रो देखिन्थ्यो। सुगा र बिर्सिका दुवैले अनेकौं फलफुल खाएर सरोवरको जल पी निकै बेर थकाइ मारे। फेरि जाँदा जाँदा त्यही वनको माझमा एउटा ठूलो बुद्धिशिला भन्ने चौतारा थियो। त्यस चौतारामा वनका सबै पन्छीहरू जम्मा भएका थिए। अलि परबाट आउन लागेको मान्छेलाई देखेर सबै पन्छीहरू भयभीत भए। तर साथमा आफ्ना पुराना मन्त्री भागराजलाई देखेर अत्यन्त प्रसन्न भई सबैले चारैतिरबाट छेकेर कुशल क्षेम सोधे र सबैसित कुशल प्रश्नको आदान प्रदान भइसकेपछि सबै पन्छीहरूमा प्रधान चूडामणिले सोधे, हे मन्त्री, हामी सबैले त यस जन्ममा तिमीसित भेट हुने असम्भव ठानेका थियौँ, तर ईश्वरको कृपा र हामी सबैको भाग्यले आज तिम्रो दर्शन पाइयो। अब यतिका वर्ष तिमी कुन स्थानमा कसरी के गरेर बसेका थियौ, कष्ट वा सुख के कस्तो थियो, सबै कुरा हामीलाई सुनाऊ। फेरि यी तिम्रा साथमा आएका बालक को हुन्? हामीले यिनलाई देख्दा राम्रा, सुशील र भाग्यमानी होला चाहिँ लाग्दछ। फेरि अहिले तिमी अकस्मात यहाँ आइपुग्यौ, मेरा सबै कुराको उत्तर देऊ, किनकि आज तिमीलाई देख्दा हामीलाई अपार हर्ष लागेको छ। पन्छीका राजा चूडामणिले यस्तो प्रश्न गरेको सुनि आफ्नो पूर्व वृत्तान्त सम्झेर अत्यन्त करुणापूर्वक स्वरमा भागराजले भने, हे महाराज चूडामणि, मेरो स्वजन वियोग रूपी कष्टको वर्णन गरेर साध्य छैन। तापनि हजुरको आज्ञा अनुसार मैले स्वदेश त्यागेर हिँड्नुपर्ने सबै वर्णन सुन्नुहोस्। पहिले हामी सबै पन्छीहरू उडेर एउटै धानको खेतमा आहारा चरिरहेका थियौँ। त्यहाँ ब्यादाले जाल अर्थात् पासो थापेको रहेछ। त्यो थाहा नपाई हामी सबै चरिसकेपछि रुखमा गएर बसेको त त्यो ब्यादाको जालमा परेछौँ। आफू जालमा परेको देखेर सबैको होस हराए र मैले सबैलाई एउटा युक्ति बताएँ र भने, हे भाइ हो, अब डराएर काम बन्दैन, बरु मैले बनाएको युक्ति गर्न सके हामी सबैको प्राण रक्षा हुनेछ। ब्यादा आउँदा हामी सबै मरेझैँ गरेर सुतौँ, अनि ब्यादाले मरेछन् भनी ठानी सबैलाई पालै पालो तल भुइँमा खसाल्नेछ। सबैभन्दा पहिला खस्नेले गन्दै रहनु, सबैलाई तल खसालिसकेपछि एकैपल्ट उडेर भागौँला। मेरो युक्ति उचित ठानेर त्यसै गरेर सुत्यौँ। ब्यादा आयो र चराहरू मरेको देखि एक एक गरेर भूमिमा खसाल्न लाग्यो। सबै छुटिसकेका थिए, केवल म एकमात्र थिएँ र उड्ने सङ्केत हुन साथ सबै उडेर भागिहाले। त्यसपछि मलाई हातमा लिएर क्रुद्ध भएको ब्याधाले भन्यो, सबै पन्छी त मलाई झुक्याएर भागिहाले, अब तैँले मरे जस्तो भएर म पत्याउन सक्दिनँ। छट्ट उठ, अब तेरो सबै साथीहरूको साटो तँलाई नै मारेर मिठोसँग खाएर साटो फेर्दछु। यस्तै अरू पनि डरलाग्दा कुराहरू गर्दै छुरी सान लगाउन थाल्यो र मलाई ब्याधाको कुरा र चाला देखेर साह्रै डर भयो। अनि मैले अत्यन्त दीन भावले त्यस ब्याधासित भने, हे ब्याधा भाइ, म जस्तो जाबो चरालाई मारेर तिम्रो पेट भर्दैन, तसर्थ मलाई प्राणदान देऊ। तिमीले गरेको उपकारको साटो म तिमीलाई एउटा घृणित कामबाट सदाको निमित्त मुक्ति दिलाउन सक्छु। ब्याधाले मेरो कुरा नसुनेपछि मैले फेरि प्रार्थना गरेँ, हे ब्याधा, मैले तिमीसित जति कुरा भने त्यसमा तिमीले शङ्का नगर, किनभने म साँचो बोल्दछु, जीवनमा कहिले मिथ्या कुरा बोलेको छैन। त्यसकारण अब छिट्टै मलाई बजारमा लगेर राख। कसैले यो सुगाको मोल कति भनेर सोध्यो भने तिमीले यो चराले आफ्नो मोल आफै भन्दछ भन्नु, अरू सबै कुरा जे गर्नुपर्दछ म स्वयं भन्नेछु। त्यसै गरी अनेकौं प्रकारले ब्याधाको चित्त बुझाई बल्ल बल्ल ब्याधा बजारमा जान तयार भयो र मसँग भन्यो, लौ त एकपटक हेरिहालौँ त कतिको सत्य बोल्दो रहेछस्। यति भनेर मलाई एउटा पिजरामा हालेर बजार लग्यो। अहिले मसित आएका यिनै व्यक्तिका पिताले त्यस बजारमा मलाई देखेर ब्याधालाई सोध्यो, यो सुगाको मोल कति हो? ब्याधाले भन्यो, हे महाशय, यो सुगाको मोल मलाई थाहा छैन, यो स्वयं आफ्नो मोल भन्नेछ। ब्याधाको कुरा सुनि छक्क परेका यिनकै पिताले भने, हे सुगा, तिमी नै बताऊ आफ्नो मोल कति हो? तिनको त्यस्तो प्रश्न सुनेर मैले उत्तर दिएँ, हे महाशय, मेरो मोल 1 लाख रुपैयाँ हो। सुगाको उत्तर सुनेर उनले फेरि सोधे, हे सुगा, तिमीमा यस्तो गुण वा सिप के छ र आफ्नो मोल 1 लाख रुपैयाँ मागिरहेका छौ? जाबो सुगालाई 1 लाख रुपैयाँ तिरेर कुन मूर्खले किनेर लैजाला? यी व्यापारी महाजनको कुरा सुनेर मैले फेरि बिन्ती गरेँ, महाशय, मेरो मोल जाबो 1 लाख रुपैयाँले के पुग्दथ्यो, तर यी मेरा प्राणदाता ब्याधालाई 1 लाख रुपैयाँ दिलाउनेछु भन्ने कबुल गरेको हुनाले मात्र 1 लाख रुपैयाँ भनेको हुँ। जसले मलाई किनेर लैजान्छ त्यसलाई म प्रतिज्ञापूर्वक भन्दछु कि 1 वर्षभित्रमै यो राज्यको मन्त्री बनाउने युक्ति सिकाउनेछु। मेरा यस्ता कुरा सुनेर यिनैका पिताले ब्याधालाई 1 लाख रुपैयाँ दिएर मलाई आफ्नो घरमा लगेर आनन्द साथ राखे र मैले पनि आफ्नो कबुल अनुसार यिनका पितालाई अनेकौं बुद्धि सिकाए र त्यही राजाको मन्त्री बनाई छाडे। यस्ता दयालु र धर्मात्मा मानिसको दया परेको हुनाले मात्रै आज मैले आफ्ना स्वजन र हजुरको समेत दर्शन प्राप्त गरेँ। यी नानी वीरशिखाले शास्त्रहरू त धेरै पढेका छन्, तर सांसारिक अनुभवको ज्ञान नभएकोले यिनलाई सबै प्रकारको ज्ञान र अनुभव गराई सबै विज्ञामा पारङ्गत गराउने प्रतिज्ञा गरेर साथमा ल्याएको हुँ। मेरा बितेका इतिहास यति हो भनेर भोगराज सुगाले सबै पन्छीहरूका राजा चूडामणिलाई सुनाइसकेपछि सबैजनाले धन्य भोगराज, तिमी बुद्धिमान हुनाले नै ब्याधाको हातमा परे पनि आनन्दले बसेर आज हामी सबैसित भेट गर्न आइपुग्यौ। फेरि यी मानिस पनि 32 लक्षणले युक्त रहेछन्। तिम्रो साथमा बसेर केही दिनमै मन्त्रीका सरदार अर्थात् चूडामणि हुनेछन् भनी सबैजना आफ्नो गोडमा गए। वीरशिखा र सुग्गा त्यही बुद्धिशील ढुङ्गामा बसे। आधा रात बितेपछि जङ्गलका डरलाग्दा जन्तुहरूले कराएको शब्द सुनेर डराएका वीरशिखा भन्दछन्, हे गुरुजी, पिताजीसँग मलाई अनेकौं शास्त्र र ज्ञान गराउने भनी यो घोर जङ्गलमा ल्याउनु भयो। मलाई यहाँ भय भइरहेको छ। वीरशिखाको यस्तो कुरा सुनेर सुगाले भने, हे भाइ, तिमीले यो स्थानमा कुनै प्रकारको भय मान्नु पर्दैन, किनकि यो बुद्धिशिला ढुङ्गामा कुनै हिंसक जन्तु आउँदैनन्। किन आत्तिरहेका छौ? हडबड गर्नाले बनेको काम पनि बिग्रन्छ। मनुष्यले धैर्य धारण गर्नुपर्दछ, गम्भीर रहनु पर्दछ। हेर, बुझस्वतले अत्यन्त दुःख भोगिरहेका थिए, तर धैर्य धारण गर्नाले मौकामा राजा हुन पाए। सुगाले यति भनिसकेपछि वीरशिखाले भन्न लागे, हे गुरु, ती बुझस्वत्व को हुन्? कसका छोरा हुन्? तिनले कस्ता कष्ट पाएर कस्तो उपायले राजा भए? विस्तारपूर्वक आज्ञा गर्नुहोस्। वीरशिखाको उत्सुकता देखेर भागराज सुगा भन्दछन्, हे वीरशिखा, पूर्वकालमा एउटा मध्यपुर नाम गरेको नगरमा सुदर्शन नामका राजा थिए।
धनजन्य नामका उनका मन्त्री पनि थिए। ती मन्त्रीका बुधसत्व नाम गरेका छोरा थिए। राजा र मन्त्री मिलेर त्यस राजाको शासन राम्ररी चलाइरहेका थिए। प्रजाहरूलाई केही कष्ट थिएन। एक दिन राजालाई शिकार खेल्न मन लाग्यो र आफ्नो मन्त्रीका साथै वनमा गए। वनमा अनेक जन्तुहरूको शिकार गर्दा गर्दै मध्याह्न भयो र एउटा झ्याम्म परेको वृक्षमुनि विश्राम गर्न भनेर बसे। थकाइ र भोक प्यासले राजा व्याकुल भए र मन्त्रीसित भने, हे मन्त्री, मलाई प्यास लागिरहेको छ, कतै पानी पाइन्छ कि खोजेर छट्ट पानी ल्याऊ। राजाको आज्ञा सुनि मन्त्रीले चारै दिशा खोजे, तर नजिकमा कहीँ पनि पानी पाइएन र फर्केर राजालाई बिन्ती गरे, हे महाराज, यहाँ कतै पानी पाउन सकिन, शिकार भइसक्यो, अब महलमै गएर पानी पिउनु उचित होला। मन्त्रीको कुरा सुनेर प्यासे राजा व्याकुल भएर महल फर्के। अर्को दिन प्रातकाल दरबार लाग्यो। राजाले हिजोको पानीको कष्ट सम्झेर मन्त्रीलाई भन्न लागे, हे मन्त्री, हिजो हामी शिकार खेल्न गएको स्थानमा पानीको कुनै उचित व्यवस्था नगरे कुनै दिन प्राण जाने पनि सम्भावना छ। अतः त्यस जङ्गलमा एउटा राम्रो र बलियो कुवा बनाउने मानिस खटाएर पठाऊ। राजाको यस्तो हुकुम सुनेर मन्त्रीले बिन्ती गरे, महाराज, हिजै मेरो मनमा यो विचार आइसकेको थियो। हजुरको आज्ञा उचित हो। म भोलि नै सारा व्यवस्था मिलाई राज्यका ज्योतिषीहरू डाकी स्थानको पुरा र पवित्र पार्न लगाई कुवा खन्ने काम आरम्भ गराउँछु। 2 दिनपछि कुवा खन्ने काम आरम्भ भयो, तर 200 हात खनिसक्दा पनि पानी निस्केन र कारिन्दारहरूले हार मानी मन्त्री कहाँ समाचार पठाए, हामीले 200 हात खनिसक्दा पनि पानी निस्केन, हामीले हार मान्यौँ। कारिन्दारहरूको यस्तो कुरा सुनि स्वयं मन्त्री सरासर राजा कहाँ गएर बिन्ती गरे, महाराज, 20-25 हात खन्यो भने अग्लो पहाडमा त पानी निस्किन्छ, तर 200 हात खन्दा पनि पानी निस्केन। केही दोष पर्यो वा किन हो, केही बुझ्न सकिएन। राजाले भने, हे मन्त्री, तिमी निराश र हताश नहौ, यसमा म स्वयं विचार गर्नेछु। यति भनेपछि राजाका ठुल्ठुला ज्योतिषीहरू डाकेर सोधे, हे विज्ञ पण्डित ज्योतिषीहरू हो, अघि तिमीले भनेका साइतमा कुवा खन्न थालेको हौ, तर बढ्ता खनिसक्दा पनि पानी निस्केन। यसको कारण राम्ररी विचार गरेर बताओ, नभए तिमीहरूको ज्यान धन दुवै सरकारको हुनेछ। राजाको यस्तो कडा आदेश सुनेर डराएका ज्योतिषीहरू पात्र पुस्तक फुकाएर गढेर हेर्न लागे। ती सबै दैवज्ञमा एउटा निकै बाठो थिए। तिनले अन्य सबैलाई भने, सुन भाइ हो, अब मेरो विचारमा यी पुस्तक पात्रले जीवधन जोगिएला जस्तो लागिरहेको छैन। बरु मेरो सल्लाह मान्छौ भने एउटा युक्ति दिन्छु। ती बाठा ज्योतिषीको कुरा सुनि सबैले एकै स्वरमा भने, लौ, हजुरको सल्लाह मान्न हामी सबै तयार छौँ, कुनै कुराको पनि विरोध गर्ने छैनौँ। यस्तो निर्णय गरी सबै मिलेर बिन्ती गरे, महाराज, 50-60 हात खन्दैमा पानी निस्किनु पर्ने हो। हाम्रो विचारमा पानी ननिस्किनुको कारण हो त्यस स्रोतमा प्रेतको बास रहेछ, त्यसैले पानी माथि नै रोकिराखेको छ। अब त्यस काम गर्ने मानिसहरूलाई पनि प्रेतले मार्न बेर लाउने छैन। त्यसलाई धपाउनलाई कुनै 32 लक्षणयुक्त छोरालाई स्वयं पिताले बलि दिनु पर्दछ। हाम्रो राज्यमा त्यस्तो व्यक्ति मन्त्री र उनका छोरा बुधसत्व बाहेक अरू कोही छैनन्। राजाले तिनका कुरा सुनेर यो काम सम्भव रहेनछ भनी सन्तोष मानेर बसेका थिए। तर मन्त्रीको मनले मानेन र बिन्ती गरे, महाराज, क्षेत्रीय वीर भएर साहस त्याग्नु हुँदैन। आमा बाबुको दुःख कष्टमा काम लाग्ने र सहयोग दिनेलाई नै सुपुत्र भनिन्छ। फेरि जाब एउटा कुवा खनाउन नसक्ने कस्ता राजा र मन्त्री रहेछन् भनी प्रजाले हामीलाई उपहास गर्नेछन्। आफ्नो विज्ञ मन्त्रीको यस्तो दृढ निश्चय सुनेर ज्योतिषीहरू डराई छट्ट गएर बुधसत्वलाई त्यो कुरा बुझाएर भने, बाबु, तिम्रो पिताले तिमीलाई बलि दिएर कुवा खनाउने निश्चय गरिसके। अब तिमी जसरी हुन सक्छ आफ्नो ज्यान जोगाऊ, नत्र व्यर्थमा काटिनेछौ। भूतसत्वले ती ज्योतिषीहरूको कुरा सुनि आफ्नो पत्नी र 1 लाख रुपियाँ लिएर रात्रिमा महल त्यागेर अज्ञात स्थानका लागि हिँडे। उता मन्त्री बलि दिन पनि सबै कुरा ठिक पारे। छोरा लिन जाँदा छोरा बुहारी सहित घरमा पाएनन्। त्यो सबै कुरा गएर राजालाई बिन्ती गरिसकेपछि राजाले भने, मन्त्रीवर, जिद्दी नगर, अब त्यो असम्भव कुरातर्फ विचारै नगरी आनन्दपूर्वक बस।
राजाले यसरी बुझाएपछि मन्त्री सन्तोष मानेर घरमा बसे। उता घरबाट हिँडेका बोधिसत्व जाँदा जाँदा एउटा ठूलो नदीको किनारमा पुगे। त्यसपछि पारी तर्न चर्को स्वरमा डाक्दै माझीहरूलाई भने, ए माझी हो, हामीलाई झट्ट पारी पुर्याइद्याओ। तिनको कुरा र अत्यास देखेर माझीहरूलाई केही शङ्का भयो र सबै साथीहरूलाई सुटुक्क भन्यो, हेर भाइ हो, त्यो मानिससित पक्का पनि धेरै धन छ, अत यी दुवैलाई नदीको माझमा लगेर डुङ्गा डुबाएर सबै सम्पत्ति हात लाउनु पर्छ। यस्तो सल्लाह गरेर तिनीहरूलाई डुङ्गामा बसाली पारी तैरन लैजाँदा बीचमै डुङ्गा डुबाए र जो भएको धनहरू माझीहरूले बाँडेर लिए। बोधिसत्व र उनकी पत्नी सत्यकला दुवै स्त्री पुरुष बग्दै बग्दै स्वर्णपुरी नगरीको नदीको एक किनारमा पुरुष र अर्को किनारमा स्त्री लडिरहे। निकै बेरपछि सत्यकलालाई चेत आयो र चारैतिर हेर्न लागिन्। सबै कुरा सपना जस्तो लाग्यो। फेरि झल्यास्स बिउजेपछि पतिलाई सम्झी अनि विलाप गर्न लागिन्, हे विधे, हामीले कसको के बिगारेका थियौँ र यो विपत्ति दियौ? आफ्नो पिता नै शत्रु भइदिनाले प्राण रक्षा गर्न भाग्दा आज यो दुर्गति भयो। मेरो पति कहाँ र कुन अवस्थामा होलान्? कसले हाम्रो भेट गरिदेला? उनी यस्तै अनेकौं विलाप गरेर रोइरहेकी थिइन्। त्यसै बेला स्वर्णपुरीका राजा कृपासिन्धु र मन्त्री शिकार खेल्दै आइरहेका थिए। तिनीहरूले सत्यकलालाई यसरी नदी किनारमा अलपत्र देखेर सोधे, नानी, तिमी को हौ? ती राजाको यस्तो प्रश्न सुनि सत्यकलाले भन्न लागिन्, महाराज, म राजकुमारी हुँ, राजा शशीशेखरकी पुत्री सत्यकला। आफ्नी सखीहरूसँग जलक्रीडा गर्न आएकी। नदीमा अकस्मात डुङ्गा पल्टियो र यो अवस्थामा प्राप्त भए। हे प्रभु, अब म कसरी घर पुग्ने? उनको विलाप सुनेर राजालाई दया लाग्यो र आफ्नो मन्त्रीसित भने, मन्त्री, दैवको गति जान्न नसकिने रहेछ। यिनी पनि राजकुमारी रहेछन्, तर दुर्दैवले गर्दा यस्तो कष्टमा परिन्। अब तिमी तुरुन्त दरबार गएर डोली लिएर पठाएर यिनलाई हाम्री मैया कृष्णकलाको जिम्मा देऊ। उनले यिनको राम्रो हेरचाह गर्नेछन्। यिनको विषयमा सारा कुरा पनि बुझाइदिनु। राजाको यस्तो आज्ञा सुनेर मन्त्रीले सारा व्यवस्था मिलाइदिए र सत्यकला मैया पनि कृष्णकलासँगै हाँसखेल गरेर आनन्दले बस्न लागिन्। आफ्नो स्वामीको केही पत्ता नपाउनाले मनमा नै चिन्ता गरिरहन्थिन्। एकान्तमा बसेको मौकामा पतिलाई सम्झेर मोतीका दाना जस्तै आँसुहरू बगाइरहन्थिन्। एक दिन उनको विलाप मैया कृष्णकलाले पनि सुनिन् र अनेकौं प्रकारले बुझाइन्। एक दिन त चित्त बुझ्यो, तर हृदयमा प्रतिवियोगी आगो दन्की नै रहेको थियो। यति कथा बुद्धिशिला ढुङ्गामा बसेर भागराजले वीरसिकालाई सुनाए। वीरसिकाले सोधे, हे गुरु, यति कुरा त सत्यकलाको भयो, अब बोधिसत्वको के स्थिति भयो, विस्तारले भन्नुहोस्। सुगाले भने, हे वीरसिका, बोधिसत्व उही नदीको अर्को बगरमा अचेत अवस्थामा ठूलो कष्ट खोपेर बसिरहेका थिए। संयोगले एउटा पन्नालाल भन्ने व्यापारी आफ्नो व्यापारको समस्त सामानसहित त्यही स्थानमा बास बस्न आइपुगे। बोधिसत्वलाई देखेर उनले सोधे, महाशय, कहाँबाट आएका? तिमी को हौ? के कारणले परेर यहाँ बसिरहेका छौ? व्यापारीको प्रश्न सुनेर बोधिसत्वले भने, हे महाशय, दुर्दैवको यही गति रहेछ, के गर्ने? म यस्तो विपत्तिमा परेको मान्छेले भनेका कुरा तिमीलाई पत्यार पर्ला? म मध्यपुरका मन्त्री धनजयको पुत्र बोधिसत्व हुँ। जलविहार गर्न भनी पत्नीसहित आएको थिएँ। नदीमा अकस्मात डुङ्गा पल्टिएर मेरो यो गति भयो। पत्नीको के स्थिति छ मलाई पत्तो छैन। दुखी बोधिसत्वको कुरा सुनि ती व्यापारीले अत्यन्त विस्मात माने र भने, हे भाइ, तिमी मन्त्रीका छोरा रहेछौ। मन्त्रीहरूको कुरामा मलाई त अलिकति पनि पत्यार पर्दैन। तापनि तिम्रो दुःख देख्दा मलाई साह्रै दया लाग्यो र म तिमीलाई सुर्पा तुलाई राख्न तयार छु। मेरो धनमालको रक्षा गर्नु तिम्रो प्रमुख काम हुनेछ। व्यापारीको प्रस्ताव सुनेर बोधिसत्वले भने, हे व्यापारी, तिमीले भनेका सबै कुरा त मेरो चित्त बुझ्यो, तर मन्त्रीहरूको विश्वास हुँदैन भन्ने कुरामा मेरो अलिकति पनि चित्त बुझेन, किनकि मन्त्रीले आफ्नो बलबुद्धिले सम्पूर्ण राज्य सञ्चालन गर्दछन्। राजा त आज्ञा दिने मात्र हुन्। यस्ता मन्त्री कसरी अविश्वसनीय हुन्छन्? बरु बानिया व्यापारीको कहिले पनि पत्यार पर्नु हुँदैन, किनकि एक आनाको माल 2 रुपियाँमा बेच्न अलिकति पनि सङ्कोच मान्दैनन्।
कुनै ग्राहक आउन लागेको देख्यो भने परैबाट, हजुर यता सवारी हवोस्, किन हजुरले आजभोलि सवारी हुन छोडेर मायामारी बक्सियो, मेरो पसलतिर कहिले पनि नजर दिई बक्सिन्न, आजकल सबै नयाँ नयाँ माल सामान आएका छन्। यस्तै मिठा मिठा कुरा गरेर दुई चार पैसाको पान सुपारी खान दिई 4 पैसा पर्ने मोलको सामान 4 रुपियाँमा बेच्छन्। भूतसत्वको यस्तो कुरा सुनि पन्नालालले भने, मित्र, तिमीले भनेका कुरा पनि सत्य हुन सक्दछ, तर मैले पनि केही विचार गरेर नै भनेको हुला, किनकि यस संसारमा यस्ता मन्त्रीहरूको पनि कमी छैन। तीभन्दा अत्याचारी र अनाचारी दुष्ट व्यक्ति बत्ती बालेर खोजे पनि पाउन कठिन छ। यसै विषयको एउटा सत्य घटना म तिमीलाई सुनाउँछु, ध्यान दिएर सुन। मन्त्री कस्ता निर्दयी र कृधन्ना हुँदा रहेछन् भनी ती व्यापारी पन्नालालले भूतसत्वलाई सुनाउन लागे भनेर उता बुद्धिशिला ढुङ्गामा बसेर भागराजले वीरशिखालाई सुनाए। कस्तो लाग्यो त हजुरलाई आजको श्रृङ्खला? आशा गर्दछु मन पर्यो होला। मन पर्यो भने प्लिज लाइक र सेयर पनि गरिदिनु होला र बाँकी भागहरूको लागि आउँदो श्रृङ्खलाहरू सुन्न पनि नछुटाउनु होला। हस् त, यति भन्दै अहिलेलाई पनि बिदा चाहन्छु। छिट्टै नै यसका बाँकी भागहरू लिएर पनि आउनेछु। बिदा दिनुहोस्। नमस्ते।